बन्द हुन्छ, तपाईले बन्द गराउन खोजेको हो। मैले काहीँ भाषण गर्दा अब यसरी नै चल्ने हो भने बिमा बन्द हुन सक्छ भनेको हुन सक्छु।
ल लाइनमै बसौँ, आइहाल्नुहुन्छ।
मैले काहीँ भाषण गर्दा अब यसरी नै चल्ने हो भने बिमा बन्द हुन सक्छ भनेको हुन सक्छु। यसरी नै चल्ने हो भने म एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने कसैले पनि अब बिमा रोकियो नभनिदिनु होला। त्यसमाथि सरकारी अस्पतालले त्यो भन्नै मिल्दैन। त्यसपछि मेरो आग्रह के हो भने अब अहिले जस्तै यो बजेटमा यसरी नै बिमा चलाउने हो भने 40 अरब रुपियाँ विनियोजन गर्नुपर्छ। सरकारले हामीलाई सिलिङ दिएको छ 10 अरब। 10 अरब दिएर 40 अरबको बकौता कसरी तिर्ने हो? यो अहिलेको बकौता तिर्ने फरफरक गर्ने कुरा त त्यसमा हाम्रो कमिटमेन्ट छ, यो हामी गर्छौँ, तर सधैँ यसरी चल्दैन। यो नचल्नुका कारणहरू के छन् भने यो यसको व्यवस्थापन राम्रो छैन, उपचारै नगरिकन गरे भन्ने, उपचारै नगराइकन गराए भन्ने, चाहिँदै नचाहिकन आवश्यकै नपरिकन होल बडी चेकअप गरिदिने, नचाहिएको औषधि बिमाको नाममा दिने, यसका विभिन्न कारणहरू छन्। त्योभन्दा पनि महत्त्वपूर्ण कारण के छ भने यसको कोष यसलाई आवश्यक पर्ने गरी नियमित आम्दानी सहितको छैन। बिमालाई आवश्यक पर्छ 40 अरब, सरकारले छुट्याउँछ 10 अरब, अनि बकौता नबढेर के हुन्छ? त्यसैले यदि राज्यले 40 अरब दिन नसक्ने हो भने, राज्यले 10 अरब मात्रै दिने हो भने 30 अरब रुपियाँ बिमाले कसरी जम्मा गर्ने हो? त्यो कुरामा पनि राज्य प्रष्ट हुनु पर्यो। सरकारले 10 अरब दिन्छ, 30 अरब रुपियाँ योगदान गर्न सक्ने नागरिकहरूबाट राज्यले लिनु पर्यो। राज्य कोषले जति आम्दानी गर्छ त्यो आम्दानीबाट एकदमै थोरै 0.5% बिमा कोषमा जाने व्यवस्था गर्नु पर्यो। अहिले जस्तै पेट्रोलियम पदार्थ, मालपोत, सिम कार्ड, हैन, कर घाट, यदि राज्यले स्वास्थ्यको दायित्व निर्वाह गर्न खोजेको हो भने राज्यले आम्दानी गर्ने सबै पक्षबाट थोरै रकम बिमा कोषमा जाने व्यवस्था गर्नु पर्यो। अब योगदान गर्ने नागरिकहरू सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुहुन्छ अनि उपचार गर्ने नागरिकहरू बिमा बोर्डमा हुनुहुन्छ। बिमा बोर्डमा बिमा गर्नेहरू सबै बिरामी हुनुहुन्छ, उहाँको उपचार गर्नुपर्नेछ। उपचार गर्न नपर्नेहरू सामाजिक सुरक्षा कोषमा उपचारका निम्ति योगदान गरिरहनु भएको छ। बिमा भनेको के हो भने 20 जनाको बिमा गरेर 2 जनाको उपचार गर्ने हो। अब बिमा बोर्डमा उपचार गर्ने मान्छे मात्रै भएपछि योगदान गर्ने को हुन्छ? यो त बिमा प्रणाली अनुसारै भएन नि। त्यसैले जति पनि स्वास्थ्य बिमा छिरलिएको छ विभिन्न ठाउँहरूमा छ, त्यसलाई एकीकृत रूपमा बिमा बोर्डमा ल्याउनु पर्यो। सामाजिक सुरक्षा कोष, सञ्चय कोष, नागरिक लगानी कोष, परिवार कल्याण कोष, यो सबै बिमा बोर्डमा ल्याउनु पर्यो। राज्यले आम्दानी गर्नेबाट थोरै रकम बिमा बोर्डलाई दिनु पर्यो। त्यसपछि यसमा चाहिँ अब मैले धेरै ठाउँमा भन्दै आएको छु, तलब खानेहरूले पनि केही योगदान गर्ने स्थिति हुनु पर्यो। त्यसपछि यो प्रिमियम के हुन्छ भने सबैलाई जनरल प्रिमियम नगरौँ, तिर्न सक्नेलाई अलि बढी प्रिमियम मागौँ। जस्तै कुनै एउटा व्यवसायी हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, उहाँले देशको नियम कानुन बमोजिम केही कमाउनु भएको छ, ट्याक्स तिर्नुहुन्छ, उहाँलाई वर्षको 15,000 रुपियाँ प्रिमियम तिरिदिनुहोस् भनेर उहाँलाई अनुरोध गरौँ। त्यस्ता मानिसहरू नेपालमा 5 लाखभन्दा बढी हुनुहुन्छ। उहाँहरूलाई महिनामा 1300 दिन धेरै गाह्रो छैन। त्यसलाई प्रगतिशील प्रिमियम भनेर बिमासँग जोड्ने कोसिस गरौँ। एउटा जनरल प्रिमियम अहिले 3500 जस्तै, अनि यो दुइटै प्रिमियम तिरेर बिमामा आबद्ध गर्न नसक्ने को हुन् उहाँहरूलाई छुट्याउँ, उहाँहरूलाई छुट्याएर उहाँहरूको प्रिमियमको रकम राज्यले तिर्दिने व्यवस्था गरौँ। त्यसो भएर बिमा कोषलाई सुरक्षित आवश्यकता अनुसारको र नियमित आम्दानी हुने गरी विकास गर्यौँ भने नेपालका 66 लाख घर परिवारलाई बिमामा जोडौँ। बिमामा नजोडिएसम्म मृत्यु दर्ता नहुने, जन्म दर्ता नहुने, नागरिकता पासपोर्ट नपाइने स्थिति बन्यो भने सबै बिमामा जोडिने स्थिति हुन्छ। त्यसरी सबैलाई बिमामा जोड्यौँ भने नेपालको स्वास्थ्य क्षेत्रमा समाजवाद आउँछ। समाजवाद भनेर भाषण गरेर आउने होइन, यस्तो खालको रणनीति नीति अख्तियार गर्यो भने मात्रै समाजवाद आउँछ। त्यसैले अब यो ढङ्गको बिमा प्रणालीलाई विकास गरेर हामीले जान सक्यौँ भने अब राज्यले 4% मात्रै लगानी गरेको छ, यो पनि घट्ने स्थिति छ। युएसएआईडी को सहयोग रोकिएपछि पोषण, खोप अनि यो जागरण कार्यक्रम बन्द हुने स्थिति छ। तर हामी बन्द गर्दैनौँ, स्वास्थ्य मन्त्रालयको आन्तरिक कोषबाटै यसलाई निरन्तरता दिनेछौँ। तर अरू पनि सहयोगका कुराहरू अब घट्ने स्थिति छ। त्यसैले राज्यले कि त 4%लाई 7%मा पुर्याउनु पर्यो, होइन राज्यको त्यो क्षमता छैन भने हामीले प्रस्ताव गरे बमोजिमको बिमा प्रणालीलाई लागू गर्नु पर्यो। त्यसो गरियो भने अस्पतालले यो साना कार्यक्रमहरू जुन विस्तार गर्नुपर्ने हुन्छ त्यो आफै विस्तार गर्न सक्छ। अहिले यही स्थितिमा सबभन्दा बढी विकास समितिले आम्दानी गर्ने अस्पताल मेरो विचारमा भरतपुर बनेको छ जस्तो लाग्छ। त्यसको लागि म यहाँहरूलाई एकदमै आभार प्रकट गर्न चाहन्छु। त्यो बिमा प्रणाली लागू भयो भने चाहिने उपकरण पनि अस्पताल आफैले किन्न सक्छ, पूर्वाधार पनि उसले सरकारको केही सहयोग भयो भने उसले बनाउन सक्छ र जनशक्ति पनि सरकारले दिएको भन्दा थप आवश्यक पर्ने स्थिति भयो भने जनशक्ति पनि उसले थप गर्न सक्छ र राज्यले त्यही 4% पनि लगानी नगरे हुने स्थिति आउन सक्छ। तर यो बिमा प्रणाली चाहिँ लागू हुनुपर्छ। राज्यले सिधै स्वास्थ्यमा 4% 5% लगानी नगरिकन राज्यले चाहिँ बिमा बोर्ड मार्फत लगानी गर्ने स्थिति बन्यो भने यो व्यवस्थित भएर जान सक्छ। आज पनि 17 अरब रुपियाँ सङ्घीय सरकारले विपन्न सुविधा अन्तर्गत उपलब्ध गराएको छ। हामीले यो वर्षदेखि त्यो 17 अरब रुपियाँ सम्पूर्ण रूपमा बिमा कोषमा लगेर राख्दैछौँ। बिमा नभएको मान्छेले नगरेको कसैले पनि अब विपन्न सुविधा प्राप्त गर्दैन। आमा सुरक्षा अन्तर्गतको सुविधा लिन पनि बिमा गरेकै हुनुपर्छ, क्यान्सरको लिन पनि बिमा गरेकै हुनुपर्छ, किडनी ट्रान्सप्लान्ट गर्न पनि बिमा गरेकै हुनुपर्छ। त्यसैले यो सम्पूर्ण सामाजिक सुरक्षा मतलब विपन्न सुविधा अन्तर्गतको रकम एकद्वार प्रणालीबाट खर्च गर्ने गरी त्यो त स्वास्थ्य मन्त्रालयले गरेर हुने कुरा भएकोले हामीले त्यो गरिसक्यौँ। त्यो साउन 1 गतेदेखि लागू हुने गरी अगाडि बढाएका छौँ। अब कतिपय कुराहरू स्वास्थ्य मन्त्रालयले मात्रै गरेर नहुने भएको कारणले त्यसलाई सरकारका अरू पक्षसँग, सम्माननीय प्रधानमन्त्रीसँग, ज्यूसँग संवाद गरेर अगाडि बढाउने कोसिस गरिरहेका छौँ। अब यिनै कुराहरू यहाँहरूका बिचमा राख्दै खास गरी भरतपुर अस्पताल यसको क्षमता अभिवृद्धि भएको छ, यसको आकर्षण बढेको छ। एउटा कुरा के भनिन्छ भने सरकारी अस्पतालमा भिड छ, भिड छ भनेको के हो? धेरै मान्छे आउँछन् भने होइन। धेरै मान्छे किन आए? यहाँको डाक्टरले राम्रो उपचार गर्छ भनेर आए, यहाँ तुलनात्मक रूपमा सस्तो हुन्छ भनेर आए, यहाँ ठगिँदैन भनेर आए, यहाँ विश्वास भएर आए। भिड छ भन्दैन, यहाँ आकर्षण छ भन्नु पर्यो। यहाँ आकर्षण छ, यसलाई व्यवस्थित गर्न जरुरी छ। त्यसैले यो आकर्षणलाई व्यवस्थित बनाऊ। यसले यहाँ काम गर्ने सबैलाई सामाजिक प्रतिष्ठा दिन्छ। मैले चाहिँ धेरै ठाउँमा भन्ने गरेको छु, यो पृथ्वीमा कोही भगवान छ भने त्यो डाक्टर हो, त्यो नर्स हो, स्वास्थ्यकर्मी हो। चराइरहेको घाउमा मलम लगाउन सक्ने मान्छे सक्ने मात्रै भगवान हो। त्यो यहाँहरूले गर्न सक्नुहुन्छ। तर यदा कदा हाम्रा भगवानहरूमाथि पनि टिप्पणी हुने गरेको छ। पुरा समय अस्पतालमा रहनुहुन्न, अस्पतालको छेउमा फलानु अस्पतालमा काम गर्ने वरिष्ठ चिकित्सक भनेर बोर्ड राखेर काम गरिरहनु भएको छ। यस्ता खालका विभिन्न खाले टिप्पणीहरू छन्। यो टिप्पणी रहित बनाइदिनु होला। यो पूर्ण सत्य होइन, आंशिक कथा यदा कदा छ भने यसलाई पनि अन्त्य गरिदिनुहोस्। र यसमा चाहिँ यो भरतपुरलाई हामीले एकदमै व्यवस्थित गर्न सक्छौँ। यहाँ एमबीबीएस कार्यक्रम पनि हामी सञ्चालन गर्छौँ र सरकारी अस्पताल मध्येको भरतपुर अस्पताल सबै सेवा उपलब्ध गराउने क्षमता भएको अस्पताल हो भन्ने कुरा करिब करिब बनेको छ। तर यसलाई व्यवस्थित गर्न जरुरी छ। यो आकर्षणलाई बढाउन जरुरी छ, यो विश्वासलाई बढाउन जरुरी छ। त्यस निम्ति हामी सबै सहकार्य गरौँ। म यही अनुरोध गर्दै अब यो प्रत्यारोपणको छिटो अगाडि बढाइदिन मलाई विश्वास छ। अब कम्तीमा एक महिनाभित्र भरतपुर अस्पतालमा प्रत्यारोपण सेवा सुरु भयो र पहिलो प्रत्यारोपण फलाना फलानाको भयो भन्ने कुरा मैले सुन्न पाऊँ। त्यो कुरा गर्न धेरै गाह्रो छैन। अब हामीले चाहिँ ओएनएम गर्दा यसलाई पनि प्रत्यारोपणको सेवा उपलब्ध गराउने अस्पतालका रूपमा राखेका छौँ। त्यसको लागि नेफ्रोलोजिस्ट यहाँ स्थायी रूपमा दरबन्दीको व्यवस्था हुन्छ। अब यहीँ क्यान्सर अस्पताल भएकोले यसलाई क्यान्सरको विशिष्टकृत अस्पताल अथवा यो के अरे सेवा उपलब्ध गराउने गरी हामीले सूचीकृत गरेका छैनौँ। मुटुको पनि कार्डियोलोजिस्ट अब त्यसको स्थायी दरबन्दीको यहाँ प्रबन्ध हुन्छ। अब नयाँ ओएनएममा जति सेवा विस्तार गरेका छौँ। अब मिडवाइफ्रीको पनि हामीले यहाँ स्थायी दरबन्दी स्वीकृत गराउँदैछौँ। कोही पनि हुनुहुन्न क्या, ताली नै बजेन। त्यसैले चाहिँ अब हामीले यहाँ पोषणको पनि न्युट्रिसियनको पनि यहाँ चाहिँ दरबन्दी राखेर चाहिँ हामी काम गर्छौँ। सेवा क्षेत्र विस्तार गर्नका निम्ति आवश्यक पर्ने जनशक्तिको उपलब्धताको प्रक्रिया चाहिँ हामीले अबको ओएनएमबाट सुरु गर्दैछौँ र सकेसम्म अस्पतालहरूमा करार अस्थायी हुने स्थितिले यो जनशक्तिलाई सुरक्षित बनाएर त्यसैले एकैचोटि लोकसेवा आयोगबाट 700 डाक्टर लिने, 800 नर्स लिने, त्यही अनुसारको अरू स्वास्थ्यकर्मी प्राविधिकहरू लिने व्यवस्था।